Guys, Sewang Sewaro, welcome back to my YouTube channel. So guys, आज चाहिँ हामी दार्जिलिङ बजार जाँदैछु। किन गएको हो भने चाहिँ एउटा सानो कामले गर्दाखेरि चाहिँ हामी दार्जिलिङ बजार जाँदैछु। अन्तखेरि चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउनु छु बाटोमा होइन। अन्त जाँदा अब बाटोमा देखाउनु छु। अन्तखेरि चाहिँ मेरो भिडियो लास्टसम्म हेरिदिनुहोस् होला। अनि मेरो भिडियोलाई इन्जोय गरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनुहोस् होला।
सो गाइस, हामी चाहिँ यति बेला हिमा फल्स पुगेको थिएँ। अन्तखेरि चाहिँ यहाँ चाहिँ हिमा फल्समा त पुरा बाँदरहरू हुन्छ नि त। अन्त त्यही भएर चाहिँ मेरो हस्बेन्डले चाहिँ बाँदरहरूलाई पुरा बिस्किट दिँदै थियो हो। अन्त त्यही भएर चाहिँ बाँदरहरूले मजाले खायो।
सो गाइस, आज चाहिँ हामी बजार आइपुगेँ। अन्तखेरि चाहिँ अब हामी यहाँ कौडी खान आँटेको।
त्यही त हौ, त्यो गाडीमा आउँछ भनेर हौ।
कौडी पर्खिरहेको छु। आज चाहिँ पुरा जाडो छैन, के भनिदिनु न रोहन, भन्नु न, किन लजाइरहेको?
म चाहिँ के भन्नु अब, म के भन्नु, आज चाहिँ उनीहरूलाई अब फर्स्ट टाइम यता ल्याएको है। मेरो ए सोल्टिनी झन्डै मेरो भन्नु, सोल्टिनी अब उताबाट आइरहेको छ होइन। अन्त उसलाई चाहिँ दार्जिलिङको नयाँ डिस सिकाउनु भनेको अरुणाचलबाट।
भेज कौडी चिकन। हामी चाहिँ अब खाएको ल। खाइदिनु त कस्तो भयो? दामी। कस्तो भएछ कौडी रोहन? सम्झना दामी। मैले चाहिँ खाइसकेँ किनभने मेरो सादा हो, यिनीहरूको चाहिँ मासु। गाइस, हामी चाहिँ अब घर जानु लागि निस्केको। हामी यहाँ जोरबङ्गलामा आउने काम थियो। अनि यो चाहिँ हाम्रो गाउँ जाने, मेरो माइत गाउँ जाने बाटो। यो चाहिँ हो जोरबङ्गलो, टाइगर हिल जाने बाटो यो चाहिँ। अनि हाम्रो गाडी चाहिँ यताबाट आउँदैछ, हामी चाहिँ यहाँ बसिरहेको छु। सो गाइस, अहिले बाटोमा भेट्छु ल, बाई बाई।
अब चाहिँ हामी घर फर्किँदै थिएँ। अन्तखेरि चाहिँ गाडीमा चाहिँ गीत बज्दै थियो नि त। अन्तखेरि चाहिँ कपिराइट आउँछ भनेर चाहिँ मैले भोइस रेकर्ड गरेर भनेको। अन्तखेरि हामी चाहिँ अब यहाँ पुगेँ सुकियाको त्यो रोडमा। अन्त यहाँ चाहिँ गोर्खा हाट लाग्दो रहेछ नि त। अन्त त्यही भएर चाहिँ हामी एकछिन यताउता निस्केर हेरेँ। अन्त के केहरू यताउता घरको सामानहरू पनि किनेँ। अन्तखेरि चाहिँ मेरो यो भिडियो चाहिँ मेरो बहिनीले गर्दै थियो नि त, सानोले। अन्तखेरि चाहिँ उसले यताउताहरू देखाउँदै थियो। अनि यहाँ चाहिँ छ मेरो हस्बेन्डले चाहिँ के हेर्नु जाँदै थियो। अन्त मलाई पनि आऊ न आऊ भन्दै भन्दै थियो होइन। अन्तखेरि चाहिँ म पनि पछि पछि जाँदै थिएँ। यहाँ चाहिँ लुगाहरू थियो होइन। अन्त लुगाहरू थियो तर पुरा महँगो थियो नि त। अन्त किनेन लुगाहरू चाहिँ। अन्त यहाँ चाहिँ बहिनीले यो प्यान्टहरू चाहिँ कति हो भनेर सोध्दै थियो होइन। अन्त सायद महँगो भन्ने होला उसलाई होइन।
व्हाइट में, ब्लू में, ब्ल्याक में,
त्यहाँपछि उसले किनेन, त्यहाँपछि हेऱ्यो मात्रै।
कसरी ये सब?
बहुत कलर। ये 1450 का है।
अन्तखेरि चाहिँ अब यता साइड गएँ हामी होइन। यता साइड चाहिँ सब्जीहरू रहेछ।
लीजिए ना, थोड़ा कम हो जाएगा, कम हो जाएगा।
अन्त सब्जीहरू यताउता हेर्दा हेरेँ। अन्त बहिनीले पनि हेर्दै थियो के केहरू पाउँछ भनेर। उसले मन परेको पाएन रहेछ, उसले चाहिँ किनेन। हामीले चाहिँ अलिअलि सौदाहरू, घरको सौदाहरू गरेँ। अन्तखेरि चाहिँ हामी यहाँनिर उयो के भन्छ ह्यान्डमेड हुन्छ फ्लावरहरू बनाएको रहेछ, यहाँनिर बेच्नु ल्याएको रहेछ। त्यो पनि अलिअलि हेर्दै थियो। अन्त बहिनीले पनि हेर्दै थियो, सायद फेरि उसलाई पनि त्यो मन परेन रहेछ होइन। अन्तखेरि चाहिँ उसले हेऱ्यो मात्रै, किनेन, मैले पनि किनिनँ। त्यहाँपछि यता गएँ, सब्जीहरू सोधेँ, यताउता सब्जीहरू सोधेँ, अलिक कम्ती प्राइसमा रहेछ। अन्त अलिकति किनेँ। अन्त यता चाहिँ मेरो हस्बेन्डले के केहरू सोध्नुहुँदै थियो। अन्त त्यहाँदेखि म चाहिँ अब यताउता घुमेर हामी घरपट्टि
गाइस, यहाँ चाहिँ निम्कीहरू पाउँदो रहेछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ सब्जीहरू रहेछ। अन्तखेरि चाहिँ यता साइड लुगा, यो चाहिँ निम्की। गाइस, अब चाहिँ हामी घर फर्केको। मेरो बुढाले चाहिँ अलिकति भए पनि सब्जी बोक्दैछ। यता हेरिदिनु त रोहन। हामी यो जग्गाको नाम के पो हो? हँ, चेकपोस्ट। सो गाइस, अब चाहिँ हामी घरमा भेटौँ ल, बाई बाई।
चाहिँ आजको लागि यति नै। अब फेरि अर्को भिडियोमा भेटौँला। अनि मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु भयो भनेर म आशा गर्दै, अनि मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनुहुन्छ भनेर म आशा गर्दै आजको भिडियोलाई यति नै गर्दैछु। Bye bye guys.